नुवाकोटबाट लखेटिन आशिका तामाङ।
तपाईँ जस्तो एउटा असल नारी नहिँड्नुहोस्। अब सुन्नुहोस्, अर्को सुन्नुहोस्, सूर्यगढीमा कुनै पनि तपाईँलाई जिज्ञासा छ भने अरू गाउँपालिका, अरू सुर्यगढी जस्तो गाउँ, सुर्यगढी गाउँ अरू गाउँपालिका जस्तो सुर्यगढी गाउँपालिका होइन। तपाईँले 1 रुपियाँ दामको यहाँ भ्रष्टाचार कसरी निकाल्न सक्यो भने यो सल्लाह यो काभ्राबाट जोडिदिन्छु म।
अब सूर्यगढीका मेयरलाई बदनाम गर्ने प्रयास।
तपाईँले सही तथ्य साबित गरेर प्रमाणित हुने कुरामा मात्रै भिडियो गर्नु होला। फटाहरूको पछि लाग्नुभयो भने तपाईँको पनि इमेज राम्रो हुँदैन, तपाईँको पनि इमेज राम्रो हुँदैन, यो कुरा ख्याल गर्नु होला।
अनन्त केही समयदेखि विवाद र चर्चामा रहेकी आशिका तामाङ नुवाकोटबाट लखेटिएको खबर बाहिरिएको छ। तथ्य बिना आरोप लगाउने, विकासमा समर्पित जनप्रतिनिधिहरूमाथि आरोपको खेती गर्ने शैलीका कारण अब उनी आफै भ्रामक प्रचारकी परिचालित पात्रको रूपमा चिनिँदै गएकी छन्। सत्य यो हो, आशिका तामाङ अहिले सुर्यगढी गाउँपालिकामा निरन्तर खटिरहेका, दोस्रो कार्यकालमा पुनः निर्वाचित भएका स्वच्छ छविका मेयर सन्तबहादुर घलेलाई बदनाम गर्न प्रयोग भइरहेकी छन्। अन्य राजनीतिक दल र समूहका निर्देशनमा उनीबाट यस्ता भिडियो र अफवाह फैलाउने काम भइरहेका छन्, जसको कोही स्रोत छैन, प्रमाण छैन, न त कुनै वस्तुनिष्ठ मूल्याङ्कन। विकास गर्ने हातलाई बदनाम गर्न खोज्नेहरू अन्तत जनता सामु नै लखेटिन्छन्। मेयर घले लामो समयदेखि निस्वार्थ भावले गाउँपालिका समृद्ध बनाउन खटिरहनु भएको छ। उनले अदालत अख्तियारसम्मका सबै प्रक्रिया पार गरेर कानुनी रूपले काम अघि बढाइरहेका छन्। तर विकास रोक्ने शक्तिहरू अब यस्ता कठपुतली पात्र मार्फत असफल प्रयास गरिरहेका छन्। सूर्यगढीका जनताले यस्ता नियोजित, प्रायोजित र भ्रामक हल्लाको पछि नलाग्न सजग रहनुपर्ने बेला आएको छ। आशिका तामाङद्वारा बनाइएको तथ्यहीन र भ्रामक भिडियोप्रति सुर्यगढी गाउँपालिकाले गम्भीर आपत्ति जनाएको छ। उक्त भिडियोमा गाउँपालिकाका अध्यक्ष सन्तबहादुर घले र कार्य सम्पादनमाथि भ्रम सिर्जना गर्दै मेसिनरी वालको दुईवटा पर्खाल मात्र देखाएर बदनाम गर्न खोजिएको छ, जुन पूर्ण रूपमा पूर्वाग्रही, नियोजित र राजनीतिक उद्देश्यमूलक देखिन्छ। नियोजित चाल र राजनीतिक षड्यन्त्र। गाउँपालिका अध्यक्ष घलेका अनुसार यो भिडियो कुनै स्वतन्त्र अनुसन्धानकर्ताको होइन, बरु लामो समयदेखि पालिका भवन निर्माण रोक्न खोज्ने अदालत अख्तियारसम्म धाइरहेका राजनीतिक शक्तिहरूको नयाँ खेल हो। यस्ता शक्तिहरूले पहिले अदालत मार्फत मुद्दा हालेर अख्तियारमा उजुरी दिएर यहाँसम्म कि सर्वोच्च अदालतले समेत वैधानिक ठहर गरिसकेको कार्यलाई रोक्न नसकेपछि अब आशिका तामाङ जस्ता केही व्यक्तिलाई अगाडि सारेर बदनाम गर्ने काम गरिरहेका छन्। भिडियो खिच्नुको नाटक र प्रपञ्च। साउन 3 गते बिहान 11 बजे जनार्दन अधिकारी नामक व्यक्ति प्रयोग गरी भिडियो खिचिएको थियो। उनले कामको प्रगति, नापजाँच वा कागजात नहेरी जथाभावी रूपमा दुईवटा वाल देखाएर भ्रष्टाचार भन्दै अनर्गल प्रचार गरेका छन्। पछि बुझ्दा उनी नारायण अधिकारीको घरमा बसिरहेको जानकारी पाएपछि गाउँपालिकाका अध्यक्ष घलेले उनलाई बोलाएर सबै विवरण स्पष्ट पारेका थिए। निर्माण कार्यको यथार्थ विवरण। गाउँपालिका भवन निर्माण कार्यको प्रगति हाल 64.32% पुगेको छ। हालसम्म भुक्तानी गरिएको रकम कर बाहेक रु 9,12,585 पुगेको छ। सम्पूर्ण कामको विस्तृत विवरण आज हामी तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। कार्य विवरण र परिणाम यस प्रकार छन्। जग खन्ने 59.47 घनमिटर, सोलेडिङ 6.90 घनमिटर, पिसिसी 6.00 घनमिटर, मेसिनरी वाल 67.30 घनमिटर, पल्म वाल 16.36 घनमिटर, ढलान कार्य 2.44 घनमिटर, ढलानको रड 136.91 केजी, टहराको जस्ता निकाल्ने 57.96 वर्ग मिटर, टहराको पर्खाल भत्काउने 36.45 घनमिटर, शौचालय स्ल्याब फुटाउने 0.87 घनमिटर, ग्याबिन कार्य 18.50 घनमिटर, ब्याक फिलिङ 30.32 घनमिटर, गठनात्मक काम प्रचारात्मक हमलाको शिकार। गाउँपालिकाका अध्यक्ष घलेले स्पष्ट रूपमा भनेका छन्, यदि मबाट कुनै गल्ती वा भ्रष्ट कार्य प्रमाणित हुन्छ भने म सजाय भोग्न तयार छु, तर झुटा आरोप र नियोजित मिडियाको समर्थन नगरौँ। गाउँपालिका अध्यक्षले सबै स्थानीय नागरिकहरू, सञ्चारकर्मीहरू तथा सरोकारवालाहरूलाई यस्ता भ्रामक प्रचारको पछि नलाग्न आह्वान समेत गरेका छन्। स्थानीय विकासलाई विफल बनाउने राजनीतिक लाभको लागि सञ्चालित हल्लाहरूको पर्दाफास गरौँ, सत्यको पक्षमा उभिनुहोस्।